Welcome. यो भिडियोमा हामी नागरिक लगानी कोष जुन सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्छ, CIT भनेर जुन टिकर सिम्बल छ, त्यसको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ सर्टली 2 मिनटभित्र। यसमा तपाईँले यो कम्पनीमा अहिलेको टाइममा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, यदि गर्ने हो भनेदेखि पनि कुन प्राइस पोइन्ट चाहिँ ठिक हुन्छ हाम्रो इन्ट्री पोइन्ट भनेर तपाईँले थाहा पाउनुहुनेछ। भिडियो स्किप नगर्नुहोला। यहाँ मैले थर्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु। हामीले यो रिपोर्ट हेरेर इन्भेस्टमेन्ट गर्नुपर्नेछ, किनभनेदेखि अरू कुनै उपाय छैन। यतिकै गेस गरेर अरूले भनेको भरमा कम्पनी घाटामा गइरहेछ भने पनि हामीले इन्भेस्टमेन्ट गर्ने होइन। हामीले बुझेर मात्र कम्पनी फाइदामा छ कि घाटामा छ, हाम्रो पैसाको रिटर्न आउँछ कि आउँदैन थाहा पाएर मात्र हामीले इन्भेस्टमेन्ट गर्नुपर्नेछ। र यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यसको अर्निङ पोजिटिभ छ, राम्रो छ, यसले अर्न राम्रो गरिरहेको छ, कमाइरहेको छ, तर हामीले किन्न ठिक हुन्छ कि हुँदैन चाहिँ हामीलाई यो अलिकता फर्मुलाले चाहिँ भन्दछ। र यो फर्मुलामा हेर्दाखेरि यसको अर्निङ अराउन्ड 18.5 रुपियाँ होइन, 18.50 रुपियाँ छ पर सेयर लास्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि। अब यसको सेयरको प्राइस पनि एकदमै महँगो छ। यहाँ गएर तपाईँले हेर्नुभयो भने अलमोस्ट 1880 जस्तो छ सेयरको प्राइस। 1880 हाल्दाखेरि चाहिँ यो अर्निङ अनुसार चाहिँ यो अलिकता महँगै छ। अब यो अराउन्ड तपाईँको भनौँ न, मलाई लाग्छ 1000तिर आएको भए चाहिँ अलिकता पर्फेक्ट हुने थियो होइन, अलिकता सोच्न चाहिँ सकिन्थ्यो। तर यो प्राइसमा चाहिँ अब ग्रोथ कति हुन्छ भनेर हामीले यसो प्रोजेक्सन हेर्दाखेरि चाहिँ ग्रोथ भनौँ न, ग्रोथ राम्रो भयो भने पनि हाम्रो जुन हाल्ने पैसाको जुन रिटर्न छ त्यो चाहिँ अलिकता घट्ने हो कि जस्तो लाग्छ मलाई फ्युचरमा। किनभनेदेखि तपाईँले यहाँ हेर्नुभयो भने यसको ग्राफ लास्ट 5 इयरको हेर्नुपर्ने हुन्छ। हामीले लास्ट 5 इयरको हेर्दाखेरि यो कम्पनी भनौँ न अब यो प्राइसमा त किन्न मेक सेन्सै गर्दैन, मोर देन भनौँ न 4000 भन्दा। अहिले आएर यो घटेको छ। यो घट्नुको रिजन भनेको चाहिँ यसले जुन इन्ट्रेन्सिक भ्यालु छ यसको त्योतिर यसले आएर बस्न खोजेको छ। मैले धेरैचोटि भनिरहेको हुन्छु, कम्पनी जतिसुकै बढ्यो भने पनि यदि फन्डामेन्टली त्यसलाई सपोर्ट गरेन भने त्यो कम्पनीको प्राइस घट्दछ र यो कम्पनी पनि त्यही भएको छ। त्यो भन्दैमा कम्पनी नराम्रो छैन, कम्पनी राम्रो छ, तर अहिले चाहिँ हाम्रो प्राइस पोइन्ट चाहिँ यसमा छिर्न चाहिँ हामीलाई अलिकता गाह्रो छ। तपाईँले इन्भेस्टमेन्ट गरिसक्नु भएको छ भनेदेखि पनि फेरि एनालाइसिस चाहिँ गर्न जरुरी छ, अरू फर्दर त्यो जुन हामी गर्नेछौँ फ्युचरमा। र अहिलेको टाइममा चाहिँ म भए चाहिँ अलिकता वेट गर्थेँ होला अथवा अरू इन्सुरेन्स कम्पनीहरूतिर पनि जान सक्थेँ होला। र यो चाहिँ भयो नागरिक लगानी कोष CIT को फाइनेन्सियल स्टेटमेन्ट। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ यसै गरी सर्ट एनालाइसिस गरिदिनु पर्यो भनेर तल कमेन्टमा लेख्न नबिर्सनुहोला। प्लस यो भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोला